होस् भन्न खोज्नु भएको कि नहोस् भन्न खोज्नु भएको, के भन्न खोज्नु भएको?
पर्ने भइसक्यो। त्यहाँ घर बनाइरहेको छ,
तिहार पछाडि सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो आश्वासन होइन क्या यो?
त्यो भनिसकेपछि हुने आश्वासन पाएन के
भनेपछि तपाईँले नबनोस् भन्न खोज्नु भयो।
नगर भने छिटो छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, ठेकेदारले जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
तिहार छिटै सकाइदिनु मैले है, 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
त्यो गरेन भनेदेखि तपाईँ जिम्मा लिनु। यो हाम्रो महानगरपालिकाको पैसा यो के अरे भगवान्को प्रसाद हो र जसलाई पनि बाँधेर हिँड्ने, लुटेको धन फुफूको सराधे भने जस्तो। यो मेरो असहमति छ यसमा। त्यो हाम्रो मिडियाले पनि सच्याउने, हाम्रो मेयर साहबले पनि के अरे भनिदिनु पऱ्यो के महानगरपालिकाको पैसा दिने अनि बालेनले दियो भनेर कुरा गर्नुहुन्छ।
यो महानगरवासीले तिरेको करले दिएको हो, महानगरपालिकाले दिएको पनि होइन, महानगरवासीहरूले तिरेको करले दिएको।
त्यसैमा मैले के लेख्दैछु भने त्यो त्यही त तपाईँको मिडियालाई भनिदिनु पर्यो भने के काठमाडौँ महानगरपालिकाको मेयर बालेनले गरेको हुनु पर्यो के, बालेनले भनेर हुन्छ र भने।
कसले भने तपाईँलाई त्यस्तो?
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रस्ताव नम्बर 1 सम्बन्धमा मालपोत कार्यालय कलङ्कीबाट माग भई आएको मेसिन उपकरण खरिदका लागि यस विभागको चालु आव 82-83को बजेट नीति तथा कार्यक्रमको क्रम सङ्ख्या 117 खर्च सङ्केत नम्बर 22,419 को विभिन्न निकायहरूलाई सेवा प्रवाह सुधार सहयोग सङ्घीय तथा प्रदेश स्तरीय राजस्व बाँडफाँड गर्ने निकायलाई राजस्वसँग सम्बन्धित विषयमा सुदृढीकरणका लागि कार्यक्रम सशर्त अनुदान सहयोग समेत शीर्षकमा विनियोजित गरिएको जम्मा रु 50 लाख बजेटबाट खर्च हुने गरी रकम उपलब्ध गराउनको लागि 10 लाख रुपियाँ र दिल्ली बजार मालपोत कार्यालयको लागि 15 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
मालपोत कार्यालयमा के भएको छ र पैसा राख्नु पर्यो?
यो कम्प्युटर, कुर्ची, टेबल, ल्यापटपहरूको लागि यो प्राविधिक सहयोग हो। यो त्यो जल्यो भनेर दिन लागेको होइन, यो त्यहाँको लागि प्राविधिक सहयोग हो।
त्यसो भए ठिकै छ, नत्र त्यहाँ कुनै कुरा क्षति भएको छैन।
मेयर साहब सबै बोर्डको साथीहरूले मेरो यो असहमति छ यसमा। यो हाम्रो महानगरपालिकाको पैसा यो के अरे भगवान्को प्रसाद हो र जसलाई पनि बाँधेर हिँड्ने, लुटेको धन फुफूको सराधे भने जस्तो। यो मेरो असहमति छ यसमा,
प्रस्ताव निर्णयार्थ पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 पनि राख्नु होला।
प्रस्ताव नम्बर 2 मा महानगर अस्पतालको लागि जग्गाको भाडा सम्बन्धमा छ। यो काठमाडौँ महानगरपालिका 26 वडा स्थित नेपाल स्काउटको जग्गा भाडामा लिने सम्बन्धमा यो जानकारीको लागि प्रमुखज्यूले 26 नम्बर वडा कार्यालयको अध्यक्षलाई यसको अधिकार प्रत्यार्जन गर्नुभएको छ। त्यो भाडा सम्झौता हुन बाँकी नै छ। स्काउटको कार्यकारिणी समितिले महानगरपालिकालाई भाडामा दिनको लागि सैद्धान्तिक सहमति दिइसकेको छ। त्यो भाडा सम्झौता गर्नको लागि यो जानकारी कार्यपालिकाको लागि जानकारीको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
यो हुँदैन, मेरो असहमति छ। अर्को हो, हाम्रो महानगरपालिका आफै बनाउन सकेको छैन। महानगरपालिका यसरी चाहिँ भाडा लिएर दिनका दिन भाडा दिएर तिरेर बस्नु पर्नेछ। हाम्रो महानगरपालिका बनाउनु भनेर यत्रो वर्ष लागिसकेको छ, बनाइरहेको छ। बनाएको ठाउँमा पनि तपाईँले चाहिँ उता हेर्नुभएको छैन। हामी कहाँ बस्ने कुराको छैन। दिनका दिन यो अर्काको के अरे महानगरपालिकाको जनताको पैसा उठाएर भाडा तिरेर बस्ने हो र भने पहिले त हाम्रो महानगरपालिका बनाउनु पर्यो। महानगरपालिका सँगसँगै अहिले नहर प्रहरी राखेको छ। नहर प्रहरी कुन अवस्थामा बसिरहेछ, नहर प्रहरीलाई चाहिँ ब्यारेक चाहिन्छ कि चाहिँदैन, घर छ कि चाहिँदैन, त्यतातिर नगइकन हामीले चाहिँ यो खालि काल्पनिक कुरा गरेर अहिले चाहिँ यो हस्पिटल बनाउने यो बनाउने भन्ने कुरा लागिरहेको हुन्छ र पहिले आफ्नो घर बनाउन, महानगरपालिकाको भवन बनाउन, त्यसपछि मात्र अरू कुरा गरौँ न। यो हाम्रो असहमति छ। असहमति भन्ने साथीहरूले सबैले उ गर्नु।
हेलो, यसमा काकालाई म अनुरोध गर्न चाहन्छु, यो चाहिँ हामीले महानगरपालिकाको अस्पताल निर्माणको गर्नको लागि स्काउटको जग्गा भाडामा लिने सम्झौता हो। यो चाहिँ हामीले स्काउटलाई बनाइदिन लागेको होइन।
त्यो मैले त्यो भनेकै होइन भने महानगरपालिकाले हस्पिटल चाहिँ अहिलेको तुरुन्तै चाहिने हो कि महानगरपालिकाको भवन हामी यहाँ बैठक बस्नलाई के अरे कार्य सञ्चालन गर्नको लागि चाहेको हो। मैले यो यसमा यो गर्नु पऱ्यो भने अर्को कुरा हामीले बल्ल बल्ल यो कुरा तपाईँले भनिरहँदाखेरि अप्ठ्यारो पर्ला भन्न, त्यही ठाउँमा हामीले यो जग्गा दिनुहुन्न, कसैले दिनुहुन्न भनेर अरूलाई जग्गा अधिकरण गरेको जग्गा, स्काउटले दिएको जग्गा त्यो कसैले दिनुहुन्न भनेर त मुद्दै परिरहेको छ त्यहाँ।
अब
अहिले त हामीले सम्झौता गरेर किन गराउनु पऱ्यो भने त्यो सबै बुझ्नु पऱ्यो। पहिला त महानगरपालिकाको भवन बनाउँ। हामीले चाहिँ
महानगरपालिकाको भवन तिहार पछाडि सुरु हुन्छ, त्यो आर्बिट्रेसनमा
त्यो कुन बेला सुरु हुन्छ भने जहिले पनि यो भनिरहेर अब तपाईँ आएकै हाम्रो 4-3 वर्ष भइसक्यो, हिजो बन्द पनि गरेन।
तिहार पछाडि सुरु हुन्छ हो।
यसले गर्दाखेरि आश्वासन भएन के। अब त्यहाँ फेरि बनाउँदाखेरि सबै सामान ठेकदारले राखेको छ, ठेकदारले भनेअनुसार अरूले भनेअनुसार उसले क्षतिपूर्ति माग्यो भने हाम्रो घर बनाउने भन्दा बढ्ता क्षतिपूर्ति दिनुपर्ने भइसक्यो।
तिहार पछाडि सुरु होस् भन्न खोज्नु भयो कि नहोस् भन्न खोज्नु भयो, के भन्न खोज्नु भयो?
त्यहाँ घर बनाइरहेको छ,
तिहार पछाडि सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो आश्वासन होइन क्या यो?
त्यो भनिसकेपछि हुने आश्वासन पाएन के।
भनेपछि तपाईँले नबनोस् भन्न खोज्नु भयो।
नगर भने छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, ठेकदारलाई जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
तिहार छिटै सकाइदिनु, मैले है 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
त्यो गरेन भनेदेखि तपाईँ जिम्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो,
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्। प्रस्ताव नम्बर 3 मा रहेको राष्ट्रिय सभा सञ्चालन निर्देशिका विधायन समिति राख्नु होला।
त्यो नबनाइकन अरू केही पनि बनाउनु पाइँदैन।
त्यो अस्ति एजेन्डामा आएको थियो, त्यसो भए यसो गरौँ न, त्यो पढेर संशोधनसहित 7 दिनभित्र पास गरौँ। हस्। प्रस्ताव नम्बर 4 मा रहेको सामाजिक समिति
प्रस्ताव नम्बर 5 का सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 3 ज 2 ले स्थानीय सरकारलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने पाउने अधिकार दिएको छ। सोका लागि काठमाडौँ महानगरपालिकाको सिप तथा तालिम परिषद स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2082 को तर्जुमाका लागि कार्यपालिकाबाट सैद्धान्तिक सहमतिका लागि पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 6 मा रहेको वडा नम्बर 5 स्थित टङ्गाल व्यावसायिक भवन सम्बन्धी वातावरण समितिलाई राख्नु। प्रस्ताव नम्बर 6, 7 र 8 मा रहेको यो EIA प्रतिवेदन जुन चाहिँ वडा र सार्वजनिक निर्माण सहरी व्यवस्थापन विभागबाट आइसकेको हुनाले चिन्ता प्रस्ताव पेश गर्न चाहन्छु।
एकछिन है, यो कहिले पारित भएको, कुन बेला निर्णय भइरहेको, कतिवटा हो,
चालु आबमा 8 करोड 10 लाख रुपियाँ विनियोजन भएको
चालु वर्षबाट कुन वर्षको बने,
अहिले यो 82-83कै शीर्षकको बजेटको
अनि त्यो बोर्डमा अहिलेसम्म आएको छैन त।
नगरसभाबाट आएको छ।
यसरी होइन भने महानगरपालिकाको पैसा जहाँ मन लाग्यो त्यहीँ खर्च गर्ने, अनि महानगरपालिकाले गरेको कि बालेनले गरेको त्यो पनि हुनु पर्यो। अहिले त प्रचार प्रसारमा के आयो भने बालेनले यो गर्यो भन्यो भने मैले फेसबुकमा बालेनले होइन महानगरपालिकाको मेयर बालेनले गरेको भनेर भनेको छु। त्यो हाम्रो मिडियाले पनि सच्याउने, हाम्रो मेयर साहबले पनि के अरे भनिदिनु पऱ्यो कि महानगरपालिकाको पैसा दिने अनि बालेनले दियो भनेर कुरा गरिन्छ।
यो महानगरवासीले तिरेको करले दिएको हो, महानगरपालिकाले दिएको पनि होइन, महानगरवासीहरूले तिरेको करले दिएको।
त्यसैमा मैले के लेख्दैछु भने त्यो त्यही त तपाईँको मिडियालाई भनिदिनु पर्यो भने के काठमाडौँ महानगरपालिकाको मेयर बालेनले गरेको हुनु पर्यो के, बालेनले बालेनले भनेर हुन्छ र भने।
कसले भने तपाईँलाई त्यस्तो? प्रस्ताव नम्बर 15 विविध खमा रहेको यन्त्र तथा उपकरण महाशाखामा कार्यरत प्राविधिक तथा अन्य कर्मचारीलाई एप्रोन सुविधा बापत उपलब्ध गराउँदै आएको रकम वृद्धि गरी वार्षिक 8,000 उपलब्ध गराउने सम्बन्धमा पेश गर्न चाहन्छु।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।